नमस्कार अनि हार्दिक स्वागत छ जागरण अनलाइनको फेसबुक पेजमा। हामी हरेक दिन विभिन्न उम्मेदवारहरूसँग कुराकानी गरिरहेका छौँ। आज पनि हामी उपस्थित भइसकेका छौँ जागरण अनलाइन टिम र म प्रस्तुता प्रेमबहादुर राम्जा हामी तपाईँहरूको माझ आएका छौँ। आज हामीले एकजना उम्मेदवारसँग कुराकानी गर्ने प्रयास गरेका छौँ। नेपाली काङ्ग्रेसको तर्फबाट दाङ क्षेत्र नम्बर 2 को प्रदेशसभा ख अन्तर्गतबाट नेपाली काङ्ग्रेसको तर्फबाट उम्मेदवार बन्नुभएका प्रदेशसभाका उम्मेदवार भरतबहादुर न्यौपाने हाम्रो यो कार्यालयमा आएर कुराकानीका लागि तयारी अवस्था बनाउनु भएको छ। हिजो मात्रै उहाँलाई लक्षित गरेर तुलसीपुर उपमहानगरपालिका 19मा सग्राम भन्ने स्थानमा उहाँलाई लक्षित गरेर बम विस्फोट भएको भन्ने समाचारहरू बाहिर आएका छन् र यो बम काण्ड लगायत उहाँका चुनावी प्रचार प्रसार अभियान कसरी चलिरहेका छन् थोरो सारांशमा कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
यो तपाईँका चुनावी प्रचार प्रसारहरू चलिरहेको छ, यो अवस्थामा तपाईँलाई हिजो मात्र एउटा बम काण्ड चाहिँ तपाईँलाई लक्षित गरेर बम पड्काइयो भन्ने चाहिँ एउटा कुरा आछ, खासमा के हो?
खासमा यो हाम्रो क्षेत्रमा एउटा विकट ठाउँ पनि छन् मेरो प्रदेशमा, खास गरी छिलीकोट, खुङकोट, माराकोट, गुरौ, यी अति दुर्गम, अहिले के अरे रोल्पा भन्दा पनि दुर्गम ठाउँ जहाँ के अरे मोटर बाटो पनि बल्ल तल्ल यो छिलीकोटसम्म पुगेको रहेछ। म त्यहाँ गएको थिएँ र त्यहाँका साथीहरूको अपेक्षा, त्यहाँका मतदाताहरूको कि हाम्रो यहाँ आउन मन गर्दैनन्, हामी जनसङ्ख्याको दृष्टिकोणले कम छन्, त्यही भएर आउन उपेक्षा के गर्छन् भन्ने एउटा उनीहरूको मनोविज्ञान मैले के अरे बुझेँ। त्यहाँ म गएको थिएँ। त्यहाँ कार्यक्रममा अब दिनभरि जस्तो लाग्यो। त्यहाँ फर्किँदा अब अज्ञात कताबाट एउटा धुवाँ जस्तो के अरे आयो। अनि त्यो मैले त त्यो ख्याल गरेको थिइनँ, मेरो ड्राइभरले देखेछ। अनि गाडी ठक्क रोक्यो, करिब करिब 7-8 मिटर जति हुँदो हो करिब उसमा, अनि धमाका भयो, ठुलो धमाका भयो। यदि त्यो ढुङ्गामा भइदिएको भए, म अहिले के अरे सोच्दैछु, यदि ढुङ्गालो ठाउँमा के अरे भइदिएको भए त म जोखिममै पर्थेँ, अब के हुन्थ्यो भन्न सक्दैन। तर त्यो माटो जस्तो के अरे उसमा त्यो रेतीमा के अरे हालेको रहेछ, त्यसले गर्दा त्यो त्यति के अरे ढुङ्गाहरू के अरे आएर मलाई के अरे क्षति पुर्याउने अवस्थामा त्यो नभए होला, त्यो भएको हो।
अब यो विस्फोट भइसकेपछि तपाईँले जिल्लाका सुरक्षा निकाय होइन, प्रमुख जिल्लाधिकारी, एसपी लगायतका निकायमा त्यो जानकारी गराउने, त्यो घटनामा संलग्नहरूलाई पक्राउ गर्ने यता के प्रयास गर्नुभएको छैन?
गर्दैन, म किन गर्ने त्यो? त्यो काम त सुरक्षाकर्मीहरूको हो। म सधैँभरि अहिले पो उम्मेदवार छु र सुरक्षाकर्मीलाई के अरे भन्ने हो, अघि पछि त म एक्लै हिँड्ने। तपाईँले के अरे सुन्नुभयो होला, त्यो माओवादी द्वन्द्वकालमा मलाई सफायामा माओवादीहरूले राखेका थिए। त्यस बेला पनि मैले आफ्नो घर छोडेर मैले हालाकि दुईचोटि पक्रे पनि ब्यारेक तोड्ने माओवादीले समेत पनि मलाई पक्रेर पनि म के अरे भाग्न सफल भएको मान्छे हुँ, म बचेँ।
हजुर।
अब त्यसैले मलाई त्यो घबराहट छैन। मैले के अरे त्यो कहीँ के अरे गएर भन्नुपर्ने, त्यो प्रलाप गर्नुपर्ने मलाई के अरे केही आवश्यकता छैन।
अब चुनावी प्रचारहरू चाहिँ कसरी चलाउनु भएको छ?
म घर दैलोमा गएको छु। सकेसम्म म जनताको, मतदाताको प्रत्येक घरको ढोकामा म पुग्नुपर्ने हो। तथापि अब क्षेत्र ठुलो भएको हुनाले कति सम्भव होला नहोला, अब एकदमै करिब करिब नजदिक आइसकेको छ, अब एक हप्ताको मात्रै बाँकी छ। म निरन्तर त्यो कोसिसमा छु कि सबैको घर दैलोमा म पुगौँ, मैले आफ्नो बिन्ती बिसाउँ, मलाई एकचोटि मौका दिनुहोस्, यो क्षेत्रको सर्वाङ्गीण विकासमा मलाई लाग्ने मौका दिनुहोस् भनेर म घर घर जाने मेरो इच्छा छ। अब कति सम्भव हुन्छ र तपाईँको रेडियो माध्यमबाट मैले यो कुरा पनि भन्छु, यदि कुनै ठाउँमा म समयले साथ दिएन, यदि आउन सकेन भने पनि मतदाताहरूले यति बुझिदिनु पर्यो कि क्षेत्र विशाल छ, आउँदा आउँदै पनि समय पुगेन होला भन्ने कुरा भनिदिनु पर्यो, तर इच्छा थिएन भन्ने कुरा नबुझिदिन म सबैलाई अनुरोध गर्छु।
अब तपाईँले मतदाताका बिचमा प्रचार प्रसार गर्न गइरहँदाखेरि मतदाताका बिचमा चुनावी एजेन्डाहरू के के लिएर जानु भएको छ? एजेन्डाहरू त होला नि।
के चाहिँ चुनावी एजेन्डाका कुरा गर्नुहुन्छ तपाईँले? म अहिले के अरे जहाँ गएको छु, वर्षौँ पोल गाडिएका छन्, त्यहाँ तार पुगेको छैन।
वर्षौँ त्यो अर्को गाउँमा के अरे बिजुली पुगेको छ, अर्को गाउँमा पोलै पुगेको छैन। एउटा सानो कलभटले दुईटा गाउँको सम्बन्ध विच्छेद भएको छ। एउटा दुईटा टुक्रा साना हिम पाइप के अरे नभएर त्यो गाउँमा बर्खाभरि मोटर बाटो के अरे जाँदैन। अब के गुरु योजना बिचरा मतदाताले ठुलो कुरा के अरे सोध्ने त मौकै पाएको छैनन्। अब एउटै कुरा के अरे अहिले म त जहाँ पनि छु, उनीहरूको एउटा जनप्रतिनिधिहरूप्रति एउटा अविश्वास जागेको पाएँ मैले। अविश्वास कि मत लिन आउँछन् फेरि गाउँमा फर्केर आउँदैनन् भनेर भन्ने खालको जुन अविश्वास छ, त्यही अविश्वासलाई चिर्न नै अब मलाई बढी समय लागेको छ।
ए भनेपछि अब अविश्वासलाई विश्वासमा ढाल्ने प्रयास तपाईँको छ।
त्यही छ निश्चित रूपमा त्यो छ। जनता त भन्छन् जति जोगी आयो काने चिरेको, अब तपाईँ पनि आउनुभयो वचन दिनुहुन्छ फेरि आउनुहुन्न कि भनेर भन्ने कुरा छ। तर एउटै कुरा सकारात्मक कुरा मेरो के छ भने मेरो विगतको राजनीतिक जीवनमा मेरो समाजसेवामा मेरो लगनशीलता देखेर मतदाताले विश्वास गरेका छन्, यो झुट बोल्ने मान्छे होइन, यो धोका दिने मान्छे होइन, यसले भनेको कुरा गर्छ, जति गर्छ त्यति भन्छ भनेर भन्ने कुरा म पदमा नभए पनि जनताको सेवा गरे हुनाले मलाई त्यति अप्ठ्यारो छैन।
ए भनेपछि अब विगतका जनप्रतिनिधिहरू चाहिँ कान्चिरे भए, अब भरतबहादुर न्यौपानेले जित्यो भने कान्चिरिन्न हो?
चिरिन्न, त्यो जनताले विश्वास गर्नु पर्यो। म त गरिआएको पनि छु, गरिआएको तपाईँ भन्नुहोस्। अब पत्रकारहरूलाई त अब आस्थाको कुरा पनि गर्नुहुन्छ तपाईँहरूले, तपाईँहरूप्रति पनि मेरो गुनासो छ। तपाईँले कहिले भन्नुभयो 64 सालमा कृष्णबहादुर महरा आएर यहाँ जित्नुभयो, अनि गाउँमा एकचोटि नछिरेर अहिले 74 सालमा फेरि भोट माग्न आउने, के जनताले भोट जनताले दिने मात्रै हो, केही दिनु पर्दैन जनतालाई? जनताको काम दिने मात्रै हो, लिनु पर्दैन जनताले? तपाईँहरूले कहाँ उजागर गर्नुभयो यो कुरालाई? हक छ कृष्ण, मान्ने उदाहरणको निम्ति मैले कृष्णबहादुरकै कुरा गरेको छु।
तर कृष्णबहादुर त तपाईँको प्रतिस्पर्धी होइन।
तपाईँ मेरै होइन, मेरै प्रदेशको कुरा पनि म गर्दैछु। अमरबहादुरजीको विगतमा मेयर भएर काम प्रमुखमा काम चलाउनु भएको होइन, एक अवधि पुरा के चलाउनु भयो। आज यहीँकै जनताहरूलाई, यहीँकै मतदाताहरूलाई तपाईँले सोध्नुहोस् त अमरबहादुरजीले कस्तो पर्फर्मेन्स, कस्तो प्रदर्शन गर्नुभयो भनेर भन्ने कुरा। आज आफ्नो प्रदेशमा त्यो विगतमा उहाँले केही गर्न नसकेका हुनाले आफ्नो प्रदेशमा उठ्न नसकेर अर्को प्रदेशमा फाङ हाल्न जानुभएको छ। अहिले उहीँकै साथीहरू, उहीँकै नेताहरूले भन्छन् हामीले यत्रो एमालेमा लगानी गऱ्यौँ, यत्रो एमालेमा यत्रो समर्पण के अरे गऱ्यौँ, एमालेलाई जोगाउनुको निम्तिमा हामीले त्याग तपस्या के अरे गऱ्यौँ, अहिले के अरे हाम्रो भाग, हाम्रो टिकट खोसेर आफै यसमा फाङ हालेर आउनुभयो। अमरजी हाम्रो चित्त दुखेको छ, चित्त कुडिएको छ हाम्रो भनेर एमालेकै नेताहरूले भन्दैछन् नि। मलाई के भन्नुहुन्छ तपाईँ?
अब यो प्रसङ्ग बदलौँ। अब तपाईँलाई मतदाताहरूले किन मत दिने?
यो इमान्दार छ भनेर।
इमान्दार छ भने, झुट बोल्दैन भन्नुभयो, त्यसमा के ग्यारेन्टी छ तपाईँ इमान्दार हुनुहुन्छ भने चाहिँ? मतदाताले अब इमान्दार त सब विगत त हेरेका छन्, अब पनि अब इमान्दार हुन्छ अब 5 वर्षको लागि भन्ने के ग्यारेन्टी छ? त्यसको प्रतिबद्धता के छ तपाईँसँग?
अब त्यसको जवाब तपाईँले दिनुहोस्। अब चिरेर हेर्ने कुरा होइन यो, अब विगत हेर्ने हो, विगतको लगनशीलता हेर्ने हो।
हजुर,
म पदमा नभए पनि सोधेर जानुहोस्, मैले कतिपय के अरे ठाउँमा बिजुली लगेको छु, कतिपय ठाउँमा नभएको ठाउँमा पोल गाडेको छु, कतिपय ठाउँमा मैले पुल बनाएको छु, कतिपय ठाउँमा कलभट बनाउने मैले पहल गरेको छु। गर्ने मान्छेलाई के अरे पदले पद भएर नभएको केही प्रभाव हुन्न के?
हुँदैन हुँदैन।
उदाउने सूर्यलाई हातले छेकेर छेकिन्न,
भनेपछि इमान्दारिता अझै हुन्छ।
हुन्छ, निश्चित रूपमा हुन्छ। मैले गाउँमा के अरे भनेको छु, त्यो अरू जोगी आए कान चिरेका, म त्यो कान चिरेका जोगी होइन। मैले तपाईँहरूलाई विश्वासमा परिणत गर्छु, तपाईँहरूलाई विश्वास दिलाउँछु। मैले जो जति बोलेको छु मैले पहल गर्छु, साधन स्रोत राज्यको सम्पूर्ण कुरा म लगाउँछु। अब त्यसले पनि भ्याएन भने त्यो बेग्लै कुरा हो।
अब तपाईँ एकदम हतारमा हुनुहुन्छ, चुनावी प्रचार प्रसार अभियानमा जानुपर्ने छ, एउटा कार्यक्रममा चाहिँ कार्यकर्ताहरू खेरिसकेका छन्, त्यो हिसाबमा पनि तपाईँ यहाँ हुनुहुन्छ। मतदाताले के भन्नुहुन्छ?
मतदाताको त एउटै गुनासो छ, जनप्रतिनिधिहरूप्रति विश्वास उठिसक्यो।
बाचाका कुरा के गर्ने, मत लिन जान्छन् त्यो गाउँमा पछि फर्केर आन्नन्। अब यही कुरालाई चिर्न, यही कुरालाई विश्वासमा बदल्नको निम्तिमा यो मेरो कार्यकालमा म विजयी भएँ या अन्यथा भयो भने पनि म मतदाताको के अरे उसमा गाउँमा, घर दैलोमा, टोलमा, गाउँ गाउँ, बस्ती बस्तीमा म के अरे पुगेर त्यो कुराको मैले पहल गर्छु। विकासको कुराहरूमा उनलाई सानोतिनो माग बिचरा त्यो गाडिएको रित्तो के अरे पोलमा तार मागेका छन्, एउटा सानो हिम पाइप मागेका छन्, खोलाले जग्गा काटेको छ, जीविका गएको छ, त्यसमा दुई चार टुक्रा तारजाली मागेका छन्। त्यो कुरा के म दिन सक्दैन र? म पदमा नभए पनि म दिन सक्ने कुरा हो। तर पदमा भएकोसित मात्रै जनताले अपेक्षा गर्ने भावनाले मलाई किन भन्नु भएन यो समयमा भने भए त म पदमा नभए पनि मैले यति काम गरिदिन्थेँ भनेर मैले भनिरहेको छु।
अब हामी एकदम हतारमा छौँ, तपाईँ पनि हतारमा हुनुहुन्छ। अन्त्यमा केही भन्नु छ?
अन्तमा सबभन्दा पहिले त मैले तपाईँलाई धन्यवाद दिनु छ, किनभने यो चुनावको बेलामा मेरा हजारौँ मतदाताहरूको समक्ष तपाईँले पुर्याइदिनु भयो। त्यसको निम्ति तपाईँ जागरण अनलाइन.कम प्रति म आभार व्यक्त गर्छु। मुरी मुरी धन्यवाद तपाईँहरूलाई दिन्छु। फेरि पनि अब निर्वाचनको अगाडि तपाईँहरूले फेरि एकचोटि मौका दिनुहुन्छ कि भन्ने मैले आशा गरेको छु। अर्को कुरा मतदाताहरूप्रति म निवेदन गर्छु कि कहीँ कतै म तपाईँहरूको उसमा ढोकामा घर दैलोमा म आउने अनन्त म के अरे प्रयास के अरे गर्छु। कहीँ कतै झुक्क्यो, कहीँ समयले साथ दिएन भने मेरो घर दैलोमा आएको हो, मसँग मत मागेको हो र यसले इमान्दारीपूर्वक यसले काम गर्ने मान्छे हो भनेर सम्झिदिनु होला। यति मेरो मतदाताहरूसित पनि निवेदन छ।
हवस् त आदरणीय दर्शक महानुभावहरू, आजको यो बसाइमा हामीले कुराकानी गऱ्यौँ दाङ क्षेत्र नम्बर 2 को प्रदेशसभा खबाट उम्मेद्वार बन्नुभएका नेपाली काङ्ग्रेसका उम्मेद्वार भरतबहादुर न्यौपानेसँग। आजको यो कुराकानी तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला। त्यसको लागि जागरण अनलाइनको फेसबुक पेजमा गएर तपाईँले कमेन्ट र इनबक्समा गएर तपाईँले सल्लाह सुझाव दिन सक्नुहुन्छ। आजको यो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भरतबहादुरजी, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हवस् त।